गर्नु हुँदैन भन्न भन्ने अनि सबै भित्रभित्र खेलन षड्यन्त्र होइन।
ओइ म चाहिँ गएको छैन ल, मलाई चाहिँ नजोत ल, मलाई कसैको केसमा पनि गएको छैन।
होइन, त जान्नस् क्या, अरू छन् चारजना, त जान्नस् अरूको केसमा मलाई थाहा छ। अनि अरूले भनेको म अरूलाई चरित्र हत्या गर्नुहुन्न, पर्सनलमा बोल्नुपर्छ क्या। अनि मलाई ठोक्दा चाहिँ यो प्रश्न कसैले पनि गरेन क्या। अनि भित्रभित्र
जसलाई मैले यही ठाउँमा आउने भए पनि तेरो लागि म मर्छु भनेर तँलाई मैले भनेको मान्छे हो। तेरो लागि के गर्नुपर्छ भन्ने कुरो त्यो ठाउँमा मैले राखेको मान्छे हो, अड गराएको मान्छे हो। तँलाई विश्वास लाग्छ कुरा गर, विश्वास लाग्दैन नगर है। मैले सोध कसले कसले मैले कस्तो बिलोना गर्छ, तँसँग सबैभन्दा नजिकको साथीलाई नै सोध गएर मङ्गलाले किन तँलाई कल गरेको थियो होइन?
नजिकको साथी छैन मेरो, म कोहीलाई मनको कुरा खोल्दिनँ।
होइन, तेरो वरपर एकैजना छ नि त। जुन दिन मैले त यताउता गएर आएको थिइस्, त बिरामी भएको थिइस्, त्यतिखेर म के भएको थियो त्यो पनि सोध एकचोटि है।
यसको फेरि मनमा पाप छैन, एकैछिनमा भ्याल्याल कुरा खोल्छ कि यसले साथी बनाए।
त्यो मान्छेलाई सोध फोन गरेर मङ्गलाले के भनेको थियो, मङ्गला कस्तो थियो, मङ्गलाले किन कल गरेको थियो, मङ्गला किन पागल भएको थियो, त्यो कुरा त्यसलाई पनि सोध। अनि त उसलाई त अझ उसले भनी ऊ सुतेको होला सायद, मोबाइल प्रब्लम पर्यो होला भन्ने कुरा गर है।
ए उसको त नलिन, उसले त मलाई फोन गरी मोबाइल नभएर पो हो त, उसले त म रुममै आउँछ, उसले त्यो गर्ने मान्छे त छुट्टै हो क्या। त्यसले बाहिर कुरा कसैले त्यो बाहिर यस्ता टिकटकमा ल्याउने मान्छे होइन नि त ऊ।
हो त्यसलाई भन्दा मैले म फोन पनि गर्दिनँ, तर मेरो फोन 10 महिना 10 चोटिमा एकचोटि उठ्छ र अहिले पनि मैले कल गरिराखेको हुन्छ उसलाई है। उसले मेरो फोन रिसिभ गर्दैन, सायद म ऊ बिजी भएर हो कि मैले जान एकचोटि दिएँ भन्छु, जानु न एकचोटि दिएँ भन्छु, अह त्यो कुरा सुन्दैन उसले, ऊ बिजी होला होला भन्ने कुरा हुन्छ।
होइन, ऊ बिरामी छ।
त्यही भएर त्योसँग बुझ्दा नि हुन्छ, मैले के कुरा गरेछ भने त्योसँग गएर बुझ अनि मात्रै मसँग बोल।
हिजो एटेटको कुरा निकालेको, हिजो त मलाई थाहा भएन, हिजो त एटेट खोले नि देविका न्यु खोज्या हो मसँग। ए सिया के गर्छ भए न्यु खोजेको भनेर के त्यही ठोक्छौ त होला नि, के नि खोजेको? मैले झारेको अहिले, मैले झारेको र अहिले के चाहिँ गर्छौ र ठोक्छौ सिया?
मैले ल ल ल ल ल
गर्न सक्ने के हो र? त्यही त गर्छौ नि। मैले झारेको अहिले,
देविका,
मैले झारे अहिले।
मलाई झार्नेको सवाल भएन, मैले लाइनमा राखेर ठोक्न सक्छु के बढी चुरी फुरी भएको हो?
अनि तिमीले लाइभमा ठोकेर चाहिँ के खुल्क्याउँछौ र त? बाँकी त्यही त
देविका,
चाँठी।
मलाई झारेर गुनासो होइन के, झारेर गुनासो होइन, तिमीले के बोल्दैछौ भन्ने कुरो थाहा छ?
अनि तिमी बिचमा किन बोलेको त? हाम्रो पर्सनल कुरा भित्र के भएको तिमीलाई थाहा छ त?
त्यो होइन देविका, मैले सम्झाएको हेर, फेरि त्यो ऊ नगर हेर, फेरि म एकदम राम्रो राम्रो छु, अझै पनि मैले ऊ गरिरहेको छु है।
ए तिमीले त्यो सबैलाई तिमीले नि दुनियाँलाई ठोक्ने मात्र हो, त्यही हो।
नै नै, मैले झारेको भनेर ठुलो कुरा गरेको होइन, मलाई झारेर कुनै ऊ होइन। मैले चाहेँ भने लाइभमा अहिले आफै खोलेर मैले ठोक्न सक्छु, त्यो होइन कि देविका धेरै घमण्डको कुरा चाहिँ नगर है, मैले भनिदिरहेको छु फेरि मसँग
तिमीसँग पर्सनलमा मसँग कुरा भएको छ?
सिया चुप लाग न यार, तिमीहरू झगडा नगर न यार, साथी साथीहरू हेरे छि छि छि।
घमण्डको कुरा नगर देविका प्लिज।
वाइ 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 झगडा नगर न।
यहाँ सुन, तिमीसँग पर्सनलमा कुरा भएको छ?
नबाज दुईजना, सिया बहिनी नबाज, देविका बहिनी नबाज है बहिनी।
कुरा भएको छैन, सुन है, फेरि कुरा भएको छैन, केही भएको छैन, तर त्यति धेरै नै एटिट्युड नदेखाऊ है देविका, मैले भनिरहेको छु फेरि।
हामीसँग चारजना पर्सनलमा के? यहाँ सुन, पहिला एटिट्युड होइन, म नगरेको कुरालाई गरेको भन्दिनँ। हामी चारजना पर्सनलमा छौँ हो, पर्सनलमा भएको कुरा तिमीलाई थाहा छ?
मैले कसैको नाम लिएको पनि छैन, केही गरेको पनि छैन, कसैले कुरा गरेर मेरो यता र उता गर्ने बानी पनि छैन। मैले जम्मैले उ गर्ने हो, म सबैले एक नाचको देख्ने मान्छे हो होइन। धेरै एटिट्युड चाहिँ नदिनु ल, ओके? यति मात्रै मैले भन्न आएको होइन।
तिमीले गर्न
फेरि यहाँभन्दा बढी भयो भने देविका म जस्तो नराम्रो फेरि जिन्दगीमा मैले फेरि
तिम्रो नामै लिएको छैन,
तिमीहरू दुईजना चुप न, वाइ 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 देविका काली चुप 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 मेरो लागि चुप
तिमीलाई त नाम पनि लिँदैनौँ हामीले, किन
मैले केही गल्ती छ मङ्गला सिस्टर ल भन्नु त, उसले कस्तो शब्दले प्रहार गरेको छ मलाई अघि।
चुप चुप ल चुप लाग्नु सिया, तपाईँ हजुर चुप लाग्नु होइन, सिया चुप लाग्नु, तपाईँ चुप लाग्नु, त पनि चुप लाग है काली।
मङ्गला सिस्टर मेरो के गल्ती छ ल भन्नु त, उसलाई मैले केही भनेको छु ल भन्नु त। तपाईँ मङ्गला सिस्टर तपाईँ यहीँ हुनुहुन्छ
ल चुप लाग्नु चुप लाग्नु दुवैजना ल साथी यार, यार तपाईँहरू यस्तो
ल, तपाईँ
तपाईँलाई
नबोल्नु यार प्लिज।
मङ्गला सिस्टर तपाईँ यहीँ हुनुहुन्छ, सुन्नुहोस् है, मैले उसलाई एक शब्द नराम्रो तँको बोली गरेको छु ल भन्नु त, उसले मलाई कस्तो
यहाँ सुन न, हामी चारजनामा
छैन
शब्दले प्रहार गर्यो हेर्नु त, उसले कस्तो शब्दले
यहाँ सुन,
म भन्नु चुप लाग्नु ल, भयो भयो भयो
प्रहार गर्यो अघि मलाई हेर्नु त।
यहाँ सुन, चारजना,
सिया चुप लाग्नु तपाईँ।
साथी मिल्नुपर्छ, सिया पनि बहिनी हो, देविका नि बहिनी हो, चुप लाग के बहिनीहरू।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन सिया, तिमी यस्तो भन्यौ के, यस्तो भनेको, यस्तो भने चारजनाको हामी पर्सनल कुरा उसलाई थाहा छैन होइन।
शत्रु होस् नि काम नगर त।
अनि तिमी यस्तो अरूको कुरा सुन्छौ, अरेको कुरा होइन। हामीले चारजनामा पर्सनलमा के के भएको कुरा बाहिर कुरा ल्याएका छन् भने
तपाईँ अहिले भर्खरै के भन्नु, सबैजनाले नङ्गाए मलाई, तपाईँ नङ्गाउनु के बच्चा हो, बालखा हो तपाईँ? 6 महिनाको बालखा हो तपाईँ नङ्गाउनलाई?
होइन, मिल्ने बेला मिल्छन्, भित्र कुरा खोल्छन् अनि बाहिर ल्याएर भनिदिन्छन् नि त।
के तपाईँ किन भित्री कुरा किन गर्नुहुन्छ? भित्री कुरा किन गर्नुहुन्छ तपाईँ? भित्री कुरा पीडा हामीलाई छैन, पीडा हामीलाई छैन।
साथी भनेपछि तिमीलाई यहाँ सुन, तिमीसँग नि तिमी मसँग पर्सनल
तपाईँ एउटा बुढाको साथमा बसेर पीडा भयो तपाईँलाई, म एक्लो भएर पनि बच्चा छोडेर पनि एउटा कोही छोडेर पनि के हामीलाई पीडा छैन होला?
ए बुढाको साथमा मात्रै बसेर मात्र खुसी हुँदैनन् ल, बुढाको साथमा बसेर मात्र खुसी हुँदैनन्, त्यस्तो ठुलो कुरा नगर।
नै खुसी के हुन्छ त? अनि त्यस्तो मान्छे पीडा भन्न मिल्छ? अनि मिल्छ? होइन, मलाई पनि एकचोटि हेर्नु न, मलाई नि हेर्नु, तपाईँले भन्नुहुन्छ कि कसैले नङ्गाएर नङ्गिए म अरे, त्यो भन्न मिल्दैन के?
के भन्न मिल्छ त तपाईँ बिचमा आउने कामै छैन, तपाईँ बिचमा आउने कामै छैन।
तपाईँले अहिले कति ठाउँ भन्नु भन्छ
यसो तपाईँ आउने हाम्रो चारजना, हामी चारजना हाम्रो पर्सनल कुरा तपाईँलाई थाहा नै छैन है, के कुरा भइरहेको छ भन्ने कुरा।
साँच्चै मसँग जोडिने खोजे हो तपाईँले?
ओ सिया तपाईँ चुप लाग्नु, सिया चुप लाग्नु प्लिज, सिया तपाईँ नि चुप लाग्नु, उसको पनि चुप लाग्नु यार। यस्तो यहाँ आएर न चुप लाग्नु न यार, तपाईँहरू नि यार यस्तो नभन्नु न
दुईजना चुप लाग्यो के बहिनीहरू। ए रमिता नदेखाऊ।
हामी चारजनाको पर्सनल कुराहरू सियालाई थाहा छ त
है, हाम्रो छोडिदिनु न यार, कालीलाई पनि छोडिदिनु, तपाईँ सिया पनि चुप लाग्नु, तपाईँहरू दुईजना दुईजना उस्तै नबन्नु त, एकजना ल भयो, ल छोडिदिनु, चुप लाग्नु, ल भयो त, सरी यार।
मैले यति गल्ती गरेको भए यहाँ भ्युवरको कमेन्ट पनि हेर्नु न, मङ्गला सिस्टर कमेन्ट पनि हेर्नु न एकचोटि, मैले गलत बोलेको भए हेर्नु त यहाँ देविका सिस्टरले कस्तो गर्यो कि मलाई भर्खरै कस्तो शब्दले बोल्यो कि यार मलाई।
ल म मेरो कालीको तर्फबाट मैले सरी मागेँ, ल ल म भयो सिया, ल सरी, I'm sorry यार, केही मेरो सरी
सरी माग देविका नि सरी माग,
के को सरी
सरी यार, म होइन, मैले भने उसले भन्नु पर्दैन सिया सरी, ल सिया उसको तर्फबाट केही भनेको भए तिमीलाई I'm sorry, very sorry होइन, मनपर्छ जोडिनु, मन पर्दैन
सिया नि सरी माग, म्याटरलाई नि क्लोज गर्छौ है।
यहीँ भ्युवरलाई सोध्नु न यार मङ्गला सिस्टर, यहीँ यत्रो दुनियाँले भनेको छ, यत्रो कमेन्ट कुदाइरहेको छ, हेर्नु त यहाँ।
झगडा नगर्नु, ल सरी भने, ल ल भयो त सरी यार, मैले सरी भने, मैले होइन देविकाबाट I'm sorry, एकदमै सरी, सरी त सरी, सरी भयो
होइन कि हाम्रो बिचमा सिया पर्नु, हामी चारजनाको कुरा भित्र के भएको छ भन्ने थाहा छैन। अनि ऊ देविका यस्तो यस्तो
होइन, सरी, ल ल चुप लाग्नु भयो यार, ल भइदियो, ल मेरो कालीको
पर्सनल
भइसिया छोडिदिनु कि अब जे हुनु भइहाल्यो।
तर्फबाट कसम से सरी। ल
अब दुवैजनाले एक आपसमा सरी मागा हो, छोडिदियो के। यस्तो कुरालाई लम्बाउनु हुँदैन बहिनीहरू।
होइन, सियालाई थाहा छैन नि त हाम्रो पर्सनल कुरा। ल सिया मसँग पर्सनलमा जोड्यो भने मनको कुरा खोलिँदैन भनेको के, साथी भयो भने खोलिँदैन
खासमा अरूकै कुरा रहेछ यो बुझ्दाखेरि सिया बहिनी अरूकै कुरा रहेछ। अघि तिमीलाई भनेको थियो आफ्नो ठाउँमा देविकाले सरी भन होइन, तर यो कुरा चाहिँ अरूकै कुरा रहेछ कि यिनीहरूले पर्सनलमा कुरा यति गरे गर्ने बेलामा अनि अहिले आएर चाहिँ यो भयो कि यिनीहरूलाई
हो त्यही भने पर्सनलमा
नै सिस्टर, म पनि एउटा नारी हो, यिनीहरूले के कुरा गर्छन् कि आफै नाङ्गिन्छन् अनि आफै नाङ्गिने कुरा गर्छन् के, होइन के के गर्न खोजेको कि?
रिग्रेट भयो।
ल त मलाई कसरी नङ्ग्याउनु त?
चारजना पर्सनलमा हामी चारजनाको कुरा।
अहिले भर्खरै भन्नुभएको छ देविकाले, अस्ति भर्खरै पनि देविका उसले पनि सपोर्ट गरेको मान्छे हो नि तपाईँलाई, देविकाले सबै सहयोग गरेको मान्छे हो नि देविका सिस्टर। तपाईँले अहिले भर्खरै के भन्नुभयो, त्यो देविका यता पनि ठिक्क हुन्छ, त्यो कविता यता पनि ठिक्क हुन्छ, मङ्गलाल धरी तपाईँ दोष लाउनु भएको छ। तपाईँले सही गरे हो सिस्टर?
ए यहाँ सुन्नु, सपोर्ट कसले दियो, केमा सपोर्ट दियो? यहाँ सुन, त्यसो भए के कुरा हो तिमीलाई थाहा छ?
के सही गरे तपाईँले?
तिमीलाई थाहा छ के?
अरे यार देखिएछ नि त, जे भने यस्तो नगर उस्तो नगर यो गर त्यो गर त दियो भने त सान्त्वना त दिएछ नि तपाईँलाई, केही गर्न नसके पनि।
सान्त्वना दिए त अहिले यसो सान्त्वना दिए त, सान्त्वना भित्र भित्र मेरो कुरा सबै लगेर कुरा गर्ने गर्ने हिजोसम्म अस्तिसम्म कुरा गर्ने अनि उता लगेर लाने।
अनि भित्रभित्र सबै कुरा किन बताउनुहुन्छ त तपाईँ? किन बताउनुहुन्छ आफ्नो मनको कुरा किन बताउनुहुन्छ तपाईँ?
उनीहरूले के भन्छन्, उनीहरूले ल्याएर यस्तो रे नि फलानु डिस्को नि यस्तो रे नि भनेर ल्याएर रेकर्ड मलाई दिन्छन् रेकर्ड।
खोइ म त कसैसँग कुरा गरेको छैन यार, मलाई यो कुरो थाहा पनि छैन होइन, म को कोले पर्सनलमा कुरा गर्छन्, म त आएको फोनहरू नि अनि त्यही भएर डर लाग्छ, रिसिभ हुँदैन यार, म त कसम
कसले फेरि कसको कुरा गर्छ?
देविका सिस्टरलाई म एकचोटि लास्ट चान्स भनेर जान्छु है, रिसानी रिसाउनु खुसानी खुसाउनु, तपाईँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा अहिले मङ्गलालाई कस्तो धेरै प्रहार गर्नु भएको छ, त्यो शब्दले मान्छे
है।
सुन, मङ्गलालाई करार गरेर तपाईँसँग यसो नि सुन, यहाँ सुन, मङ्गलासँग तिमीसँग केही मिल्दैन ल।
चिन्छ होइन। तर यति नै सुन्नु सुन्नु,
मङ्गला र मेरो त भित्री कुरा के के हुन्छ भन्ने तिमीलाई थाहा छैन ल सिया।
त्यो जेसुकै होस् के जेसुकै होस्, त म मिल्नु सकेसम्म मिल्नुहोस्, तर यसरी वचन चाहिँ नलगाउनुहोस् होइन।
मङ्गलासँग तपाईँ मङ्गलाहरूसँग कुरै नगर्नु,
सुन्नु पहिला, जिन्दगीमा दुःखले आफूलाई खान्छ है, एटुटिटले आफैलाई खान्छ है।
कुरै नगर्नु।
तपाईँले मलाई यति कुरा मात्रै भन्छु, अरू केही भन्दिनँ।
तपाईँले त सुख पाउनु भएको छ, तपाईँले सुख पाउनु भएको छ, भयो भने त चुप लागि भन्नु न।
नै म आफ्नो घरको फ्यामिलीबाट दुःख पाएको छु, तर बाहिरी मान्छेले नि दिपिका जस्तो के अरे मनिका जस्तो इक्जाम्पल है मात्रै, सिया जस्तो अरू जस्तो मान्छे ठस ठस चाहिँ ठोसिया छन् है बाको कुरा चाहिँ घरको बानी त अरू मान्छेले मेरो नाम र थर लिएर बोलोस् त ल त,
अन्त तपाईँलाई त राम्रो भन्छन्, सल्युट गर्छन्, भइगयो नि। तपाईँलाई सल्युट भन्छन् भयो त किन विषयमा बोल्नु पर्यो त तपाईँ त्यसो भए भन्नु?
मेरो घर बानी त अरू बाहिरी मान्छेले मेरो नाम लिएर मात्रै बोलोस् त ल त,
तपाईँ त त्यति अनि त्यति राम्रो मान्छे किन यहाँ आएर बोल्नु भएको त?
ल त बोलोस् त ल त। मैले तपाईँलाई अझै पनि तपाईँ भनेको छु, अघि कस्तो शब्द बोल्नु भएको थियो, मैले अझै पनि सम्मान गरेको छु होइन,
सिया चुप लाग्नु, सरी यार, मेरो कालीको तर्फबाट I'm very sorry है, मेरो कालीले के भन्यो रिसमा, I'm sorry.
ए त सरी माग्नु
तर घमण्ड चाहिँ
ल
के त होला नि।
नगर्नु होला देविका सिस्टर, घमण्ड नगर्नु ओके,
होइन होइन नै
ल मेरो लागि म गल्ती
अरू केही
छोडिदिनु ल प्लिज, ल भयो,
गर्दिनँ,
भन्दैन, घमण्ड नगर्नु।
तपाईँहरू दुईजना चुप लाग्नु, ल भयो चुप लाग्नु ल यार, सरी यार, ल चुप लाग्नु सिया, तपाईँ चुप लाग्नु न यार, यति चाहिँ मेरो लागि यार जोसुकै होस् यार, सरी यार, चुप लाग्नु
घमण्डै गर्दिनँ, गर्छु। के कुरा गर्नुहुन्छ? म गल्ती गरेको छुइनँ, घमण्डै गर्छु। भड्काउने काम नगर। मङ्गला गर कुरा तिम्रो कुरा मेरो कुरा तिमीलाई थाहा नै छैन होइन। तिमी आएर
ल
भयो ल।
मङ्गलालाई
कारण न देविका चुप लागे भयो, चुप लाग, चुप लाग,
मङ्गलाको र मेरो कुरा हरेक कुरा सेयर हुन्छ। के कुरा गरे त भन्छु त,
चुप लाग भने भयो त सिद्धियो, चुप लाग अब।
जे पनि भन्छु मङ्गलालाई म।
जे नि भन्छु ल उसलाई।
होइन, उसले सोच्यो होला मैले नि केही कुरा गरेँ भन्ने उसले भन्न पाउँछ। उसको दुश्मनसँग म मिले भन्ने उसलाई मनमा चोट। मैले हिजो पनि भनेको थिएँ यो कुरा, अस्ति पनि भनेको थिएँ र आज बिहान पनि भनेको थिएँ यो कुरा। छोडिदिनुहोस् यो कुराहरूलाई, उसलाई नि चित्त दुख्यो होला। मैले अघि नै सरी भनेर मागेकै हो, त्यही भएर छोडिदिनुहोस् कि यस्तो कुराहरूमा झगडा नगर्नुहोस् ल। किनकि कसैको मनभित्र चोट पर्छ, कसैले माया गरेको मान्छे हो, छोरै मान्छे चाहिन्छ माया गर्नलाई भनेको थिएन मैले अघि नै पनि, अहिले पनि भनेको थिएन होइन।
हो नि
त्यही भएर चोट पर्छ उसलाई पनि, त्यसमा मैले सरी काली भनेर ऊ पनि आएको थिएन, जोड दिएको थिएन। मैले त्योभन्दा अगाडि पनि मैले सरी नै भनेर भनेको थिएँ। तपाईँहरूलाई थाहा छ, सियाले नि यो कुरा सुनेको छ, त्यसैले छोडिदिनुहोस्, यो कुराहरूमा नजाउँ, किनकि सक्यो के झगडा गर्नुहुन्न यार, हामीले बुझ्ने हो।
चारजनाको कुरा भनेको मैले, अनि सियाले घमण्ड नगर अरेका कुरा सुन्छ, भन्छ क्या।
भयो के छोड, चुप लाग के देविका
हेर्नु
ल
त एकछिन चुप
सियाले
भयो, छोडिदिनुहोस् ल, छोड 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 छोड, घमण्ड भन्ने कुरा हुँदैन, छोडिदिनुहोस् ल।
लाग्छ। पानी खा, पानी खा अब, पानी खा एकछिन, पानी खा त।
मैले सरी मागेँ सिया, त्यो कोही प्रब्लम केही कुरा भएन, किनकि आफ्नो ठाउँमा आफू आफू ठुलो हुन्छ जसको ठाउँमा पनि। तर उसको पर्सनल जीवनमा केही चोटहरू आइपऱ्यो भने चाहिँ मैले 46जना 5000जना मान्छे हुनुहुन्छ, उसको जीवनमा तलमाथि आइपऱ्यो भने जिम्मेवारी म लिन्छु र उसलाई चोटको चोटको खुनको खुनको बदला म रेडी लिन्छु। मैले भनेको छु, मैले झुट गर्दिनँ र झुट फेक माया हुँदैन मबाट है।
हो, त्यही भएर हो म हट्टी माया गरेर ल मङ्गलालाई माया गरेर मैले उसलाई गाली गरेँ।
मलाई उसलाई कति
उसँग म पर्सनलमा हरेक कुरा सेयर गरेको हुन्छ, उसँग म हरेक कुरा म अहिले मलाई म घर जानु पर्यो भने उसलाई सोधेर जान्छु मैले। ल उसलाई
ए नकरा न, एकछिन पानी खा, 2 गिलास पानी खा त।
म घर जानु पर्यो भने उसलाई सोधेर जान्छु ल।
चुप भन्ने एकछिन चुप नकरा एकछिन।
चुप लाग्न भनिरहेको छु, चुप लाग्न भनिरहेको छु। अनि मैले
सियालाई थाहा छैन हाम्रो चारजनाको कुरा, अनि सिया चाहिँ त्यत्तिकै।
पानी खा देविका, पानी खा है बहिनी, पानी खा।
म बरु उसको भनिहालेँ नि, उसको जिन्दगीमा मैले भनेन, मैले उसको चोटको जिन्दगीमा मैले जे गर्नु परेछ भने नि मैले जिम्मा लिएर मैले बस्छु भनेर पहिला पनि भन्छु र अहिले पनि भन्छु। उसको जिन्दगीमा बुढाले अलिकति तलमाथि टर्चर दियो भने मैले त्यो टिकट नेपाल पठाइदिन्छु या यता ल्याइदिन्छु। मैले जिन्दगीमा मैले किटानी गरिदिन्छु, ठोक्का गरिदिन्छु।
हजुर हजुर हजुर, म निराश देखेको भएर सिया के सिया गर्नु होला, म ठिकै छु होइन। अब यस्तै हो है, अब यो कहिले कहिले आगो नठोसी पनि बोल्दैन होइन, यस्तै हो।
चुप लाग्नुहोस् ल भयो।
बढी आक्रोशमा आएपछि मान्छे त्यस्तै हो होइन।
बोल्दैन त्यही हो।
त्यही भएर साथीभाइसँग झगडा गर्नुहुन्न, धेरै गाह्रो हुन्छ।
रिसले आफू खा, बुद्धिले अर्को खा होइन।
प्लिज यार
जिन्दगीमा यस्तो छ होइन, केही छैन। म आफ्नो ठाउँमा आफू सही छु हेर्नु। म यो कुरा मात्रै के भन्छु तपाईँहरूलाई भनेदेखि मान्छेले हुन त अब यो कुरा गर्दा फेरि यहीँ ठेस लाउँछ, म भन्दिनँ यार, यो कुरा गर्दा यहीँ ठेस
भयो भयो
नभनौँ नभनौँ, होइन होइन,
लाग्छ क्या,
सिया नबोल, नबोल नबोल नबोल।
कुराहरू नगरौँ, नबोलौँ, ल ल
किन
यहीँ ठेस लाग्छ यो
ल नबोलौँ,
कि अब यो अर्थको अनर्थ लाग्छ कि भ्युवर्सको कुरा पनि नसुन।
कुरा गर्दा।
भ्युवर्सले त यता उता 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 जता मिले त्यतै जो ए भ्युवर्स म के अरे मिनासँग के अरे बहिनी यो मङ्गला बहिनी गेम खेल्दाखेरि देविका लाएर कुरा लाउने नि ए भ्युवर्स हो।
नसुन, नहेर्नु, नहेर्नु।
अहिले यो गर्ने पनि अहिले तिमीलाई गुड गुड भन्ने नि यही भ्युवर्स हो, उचाल्ने नि भ्युवर्सको कुरा, भ्युवर्सको कमेन्टै नपढ कि
अब हिजो सिया भन्न छ रितिका दिदी, हिजो के भने म जाँदाखेरि पार्टनर चेन्ज भनिसक्यो त तिम्रो मङ्गला त गइसकेछ त पार्टनर चेन्ज गर्न भनेको थियो, त्यही हिजै बडा मार्नेले भनिनँ
भन्छन् कि मान्छेले भन्छन् त्यो टुन्टु माको भिडियोहरूमा पनि कमेन्ट पनि त्यस्तै गरे।
ए त्यसले भनेर त्यसले ठोका गर नि त, हिजो त्यसले तेरो भिडियो नङ्ग्याकी थिए त त्यो जाँठीले।
यहाँ म सबैले त्यही भनेर मैले
त्यसले त्यसो भए किन भिडियो नङ्ग्याकी रे? त्यो चाहिँ दुध खाने बालखा बच्चा हो, त्यो कालीको भिडियो नङ्ग्याउने त्यसले हो, त्यसले नङ्ग्याउने त्यसको अधिकार केही छ? त्यसलाई कसले दियो अनुमति?
त्यसलाई त म त्यो रूपमा त यो त्यो त अर्को केस लागिहाल्छ नि, छोड्दैन त्यो त।
त्यसलाई अनुमति कसले दियो?
त्यो त म
त्यसको जिन्दगी अर्काको जिन्दगीमाथि त्यसले खेल्न किन दियो? कसले दियो त्यसलाई?
त्यो गरेर त्यसलाई थाहा नै छैन कानुनमा त्यो। ल मैले त्यसलाई
त्यसले उ गर भन्दा उ गर्ने, गु गर भन्दा गु गर्ने, त्यो को हो त्यसको चाहिँ? त्यस्तो थियो भने त्यसको मिना लैजाओस् न त साथमा बटुलेर झ्याम बनाएर लगाओस्, लु लगोस् त्यसको मिना।
राँडी रन्डी भालु भनेको रितिका दिदी के केस लाग्छ? तपाईँले केस गरेर आएको मान्छे हो होइन?
जाँठीहरू
राँडी रन्डी भालु भने यिनीहरू त सक्यो, तर त्यो
मलाई फरक पर्दैन
मानहानीको केस लाग्छ है, मानहानीको केस लाग्छ,
फोटो देखाइसकेपछि हिजो के केस लाग्छ भने नेपाल गएर देखाउनु न, म जाऊँ न नेपाल।
मानहानीको केस लाग्छ।
के रितिका दिदीले केस हालेर आएको मान्छे?
जिन्दगीमा यार। मलाई अरू जस्तो अन्यथा नसोच बाबु, अरूभन्दा म धेरै फरक केटी हो र म फरक मान्छे हो। फरक तिमीहरूलाई फरक च्यालेन्ज गरिदिन्छु मैले।
ए मान्छे पब्लिकले भन्दैन नि त, भ्युवर्सले भन्दैन नि यो मङ्गला पनि के
नकराउ मङ्गला, नकराउ, छोडिदेऊ जे भयो। अब भ्युवर्सको कुरा नसुन।
ए त्यो पनि हिजो अस्ति त्यहीसँग थियो भने ल्यात्त लाएर त गेसमा किन गइस् त?
गेसमा मैले त भाउजूको सपोर्ट दिनँ ल म पनि दिन्छु भनेर गएको थिएँ, बोलेको सुनिस् होला त।
तेरो भाउजू सही थियो भने त अस्ति अस्ति त हामीसँगै आएर कुरा टाँसेर बोल्थ्यो भने त हिजो गएर त्यसरी नै माग्दै थियो त। त्यो ठाउँमा उभिएर हेर्न साले
हो मैले चाहिँ हो भाउजूलाई म दिन्छु सपोर्ट दिन्छु, म पनि हेल्प गरिदिन्छु भनेको हो। म जहाँ गएर नि भाउजूलाई माथि गराउनु छ त भैँसी,
तँ फेरि ठुलो कुरा नगर मसँग, यस्तो कुरा गर्छस् भने फेरि मुला।
कहाँ गएर पनि भाउजूलाई माथि गराउनु,
मजाको के यो साथी साथी मान्छेले के भन्छ
जहाँ गएर नि भाउजूलाई माथि गराउनु छ भैँसीलाई तल म भैँसीसँग एक हुन दिन्न भनेर भने हो। के
म फेरि अरू जस्तो मान्छे होइन, म धेरै अर्कै मान्छे हो नि फेरि।
कोही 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 गतिला छैनन्, जा आफ्नो ठाउँमा आफू आफू गतिला हुन्छन्।
म गएँ त जोडिसकेपछि म गएको हो नि त म्यासेज गर्नु, नभए गएको
मेसेज गर्न गएको तैँले कुदाएको देखाएको थिइस्, तर मलाई गुनासो छैन नि त। मेरो काली त्यहाँ गएर गोल्यो, त्यहाँ गएर भन्यो भन्ने कुनै मलाई गुनासो छैन नि त।
हो। त जोडी हो, एकचोटि दिमागमा ला त, एकचोटि दिमागमा ला त, को जोडिसकेपछि गएको भनेर ल दिमागमा ला त ल।
मैले तैँले कुनै कुराहरू त बोल्दिनस् होला त। हो म जोडेँ
ए मङ्गलाले नि देविकालाई माया गर्छ, देविकाले नि मङ्गलालाई माया गर्छ, के भएको तिमीहरू
सरी मागेपछि त दिनु पर्यो त काली।
होइन, सबैले भनिसकेपछि सबैले पार्टी चेन्ज गर्यो भनेपछि म गएको हो।
दुईजना?
सबैले पार्टी चेन्ज भने,
तिमीहरू बिहे गर्न मात्रै बाँकी हो, त्यो थाहा नि त हामीलाई।
सबैले पार्टी चेन्ज भने म पनि म्यासेज कुदाउन गएको हो। ल गएँ, उसले मलाई बोलाएको नि होइन, आइज आइज भनेर होइन।
ल सबैजनालाई है
ल
मङ्गलाले सरी
सुन्नु त, मलाई थोरै
सबलाई ब्लक हान्छु
मागिसकेको, तँलाई के
बोल्न दिनु त।
म अहिले।
चाहियो त अनि?
तेरो अगाडि मैले मिनालाई ब्लक हानिदिन्छु। ल तँ ब्लक हान्छेस्?
कसलाई?
बिचरा सियालाई देख्दा माया लाग्यो अरे।
ब्लक हान्छेस्? म अहिले नै मिनालाई ब्लक हानिदिन्छु। ल
म त चाहिँदैन हान्नु त्यो, मलाई किन चाहिनु छु? यो सियालाई त बोला, सिया तिमीलाई नि बोलाएको हानेको मान्छे हो।
ए भगवान्, तैँले उता गएर कमेन्ट नकुदा, मैले अहिले नै मिनालाई ब्लक हानिदिन्छु। ल भन, अहिले नै मिना।
के न?
सिया तिमीलाई पनि मैले हामीले बोलाक लिस्टमा थियौँ दुईजना होइन र पहिला?
नै नै छैन, ब्लक हानेको छैन।
हो,
के बोलाएको थिएन भनेको के?
नै झगडा भएको ब्लक हानेको छैन, मैले हानेको छैन, तपाईँले हाने, मैले हानेको छैन, म त्यो केटी नै होइन।
पहिला थियो एकचोटि।
त्यही त, जब ब्लक लिस्टमा थिएन
म चाहिँ खुस पर्दा चाहिँ प्यात्तै बोल्ने, मन टार्ने, मुटु टार्ने, फ्यात्तै आउँदा प्यात्तै फुताल्ने त्यो केटी होइन म।
होइन यस्तो होइन नि त, ब्लक हान्नुपर्छ भन्ने छैन, नबोल्ने भन्ने कुरा हुँदैन। मिना दिदीको ठाउँमा मिना दिदी ठुलो होइन, उसको कालीको ठाउँमा काली ठुलो होइन।
झगडा पर्यो
मलाई त त्यस्तो लाग्दैन, मैले जिन्दगीमा त्यस्तो दोधारे माया हुँदैन कि।
भने अनुसार त अब त्यसो भए त यसो गरौँ केटी हो, यति ल सुन्नु सुन्नु, त्यसो भए त अब सुन है, त्यसो भए यसो गरौँ, त्यसो भए सुन सुन सुन, म एउटा कुरा भन्छु, एउटा कुरा लास्ट गर्छु।
केहरू।
त्यसो भए त अब देविका रिसा ठाउँमा म जान भएन, म रिसा ठाउँमा मेरो त देविका जान भएन।
अनि तिमी यहाँ आएर बोल्छौ, तिमी यहाँ आएर साथ सपोर्ट गर्छौ भने अन्त दुश्मनको गएर हाम्रो कुरा गर्छ भन्ने रिस उठ्दैन?
नै नै म कुरा गर्दिनँ, म कुरा त कसैको नि गर्दिनँ, कुरा म कसैको गर्दिनँ, यो केटी नै होइन म, यो केटी होइन म बस।
कसैको कुरा गरेको छैन है काली, उसले कसैको कुरा गरेको छैन। होइन उसले गरेको छैन देवी के, उसले त्यस्तो कुरा गर्नु भएन।
नै म त जिन्दगीमा,
एक्जाम्पल दिएको के, एक्जाम्पल दिएको तिमीले।
म त जिन्दगीमा।